नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा कुराकानी गर्दछौँ। यसै क्रममा हामीले आज अहिले हाल बन्दै गरेका विधेयकको सम्बन्धमा र लैङ्गिक हिंसालाई सम्बोधन गर्न बनेका व्यवस्थाहरूको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता दमनबहादुर चन्दलाई। दमनबहादुर चन्द एक अधिवक्ता हुनुको साथै नेपाल बारका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार दमन सर, कस्तो हुनुहुन्छ हजुर?
नमस्ते, ठिक छ म्याडम।
हजुर, अब यहाँ नेपाल बारको केन्द्रीय सदस्य होइन, यहाँको भूमिका एकदमै महत्त्वपूर्ण छ र अहिले भर्खरै यो कानुन संशोधनको लागि जुन एउटा समिति, एउटा कार्यदल गठन भएको थियो, टास्क फोर्स कानुन मन्त्रालयको, त्यसमा बसेर यहाँले नेपाल बारको तर्फबाट पनि काम गर्नुभयो। अब विधेयक सार्वजनिक भएको छ अहिले होइन, अब सुझावका निमित्त सार्वजनिक गरेको छ कानुन मन्त्रालयले। त्यो विधेयक लैङ्गिक दृष्टिकोणबाट, किन भन्दाखेरि यहाँहरू जुन टास्क फोर्समा बसेर काम गर्नुभयो त्यो टास्क फोर्सले पनि लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि यौनजन्य हिंसाहरू, लैङ्गिक हिंसाहरूमा न्याय प्राप्त गर्नका लागि भएका अवरोधहरू पहिचान गर्ने लगायत अब कसरी स्ट्रङ कानुन बनाउने भनेर सुझाव दिनुभएको थियो। अहिलेको विधेयकलाई यहाँले लैङ्गिक दृष्टिकोणबाट कसरी हेर्नु भएको छ?
सर्वप्रथम त मलाई बोलाउनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नेपाल बार एसोसिएसनले चाहिँ जुन हामीले कार्यदलमा सहभागी भयौँ, बारको तर्फबाट म प्रतिनिधिको रूपमा सहभागी हुँदै गर्दा हामीले चाहिँ देशैभरिबाट हाम्रो बार युनिटबाट पनि हामीले सुझाव माग्यौँ र भ्याली बारको र महिला वरिष्ठज्यू लगायत सम्पूर्ण साथीहरूलाई सहभागी गराएर हामीले एक किसिमको हाम्रो धारणा चाहिँ प्रस्तुत गऱ्यौँ।
हजुर, समग्रमा बारको धारणा आएको थियो।
बारको धारणा चाहिँ के छ भन्दाखेरि हामीले लिखित रूपमै चाहिँ कार्यदलमा पेस गरेर कार्यदलबाट चाहिँ जुन कार्यदलमा हामी जतिजना मान्छे सबैको आफ्नो सेक्टरको धारणाहरू राखेर कार्यदलले चाहिँ जुन सुझाव पेस गरेको त्यो धेरै कुराहरू समेटेको अवस्था छ, विधेयकमा समेटेको अवस्था छ।
हजुर, विधेयकमा।
र जुन यहाँको प्रश्न छ लैङ्गिक दृष्टिकोणले चाहिँ विधेयकमा के के कुराहरू चाहिँ अहिले चाहिँ प्रभावकारी रूपमा चाहिँ आएको छ भन्ने कुरा, यस सन्दर्भमा हामीले के छ भने जस्तो अब जाहेरी दरखास्त विशेष गरी अब यौन हिंसाका विषयमा भनौँ न जाहेरी दरखास्त पनि नलिदिने अवस्था थियो पहिलाको कानुनमा।
हजुर, एकदमै।
कतिपय मान्छेले जाहेरी दरखास्त दिनको लागि प्रहरी कहाँ धाइरहने, त्यसपछि भनौँ न जिल्ला सरकारी वकिल कहाँ धाइरहने समस्या थियो। एउटा समस्याकै रूपमा भनौँ न अनुसन्धानको बाटो नै रोकिने अवस्था जुन थियो, यसमा के संशोधन भएको छ भने अहिले चाहिँ जारी दरखास्त चाहिँ यदि दर्ता गर्न नमिल्ने हो भने दरफिट गरेर त्यसलाई जारी दरखास्त दिने मान्छेले चाहिँ सूचना दिने भन्ने एउटा चाहिँ प्रोभिजन छ।
हजुर
एउटा ठुलो महत्त्वपूर्ण हाम्रो चाहिँ के छ भने समाजमा जुन यो घटना घटिरहेका छन् पीडितलाई न्यायको ढोका खुल्ने एउटा बाटो चाहिँ यहाँबाट सुरुवात भएको देखिन्छ।
हजुर
त्यसपछि के छ भने अब प्रतिवादीहरू अथवा पीडक जो छ उसलाई चाहिँ म्याद जारी गर्ने कुराहरू हुन्छ होइन।
हजुर,
म्याद जारी गर्ने हाम्रो अहिलेको प्रोभिजन नै धेरै लामो छ होइन।
एकदमै।
अब उसको घर ठेगानामा पठाउने, त्यहाँ नभए भने उसको चाहिँ कहाँ बसेको छ त्यहाँ पठाउने भन्ने छ। र अहिलेको यसमा के देखाएको छ भने मोबाइल वा इमेल भनेको छ। अझ यसलाई के छ भने सामाजिक सञ्जालका जस्तो वाट्सएप, मेसेन्जर यसमा पनि पठाउने भन्ने व्यवस्था थप गर्नु सक्यो भने अझ बेटर हुन्छ। किनभने उसले जुनसुकै माध्यममा उसको जे जे माध्यममा सबैमा पठाइदियो भने उसको म्याद तामिल भयो भने न्यायिक प्रक्रिया छिटो सुचारू हुन्छ र एउटा अन्तिम बिन्दुमा पुग्न सजिलो हुन्छ, एउटा त्यो कुरा।
हजुर हजुर
अरू त्यसपछि के छ भन्दाखेरि अरू जस्तो अब कतिपय मुद्दामा अभियोग दर्ता गर्दाखेरि प्रतिवादी फरारी रहेर चाहिँ के भन्छ भने अब अदालतमा अभियोग दर्ता भएको अवस्था हुन्छ।
हजुर
त्यस्तो अवस्थामा के छ भने अदालतबाट चाहिँ के छ भने समान जारी गर्ने प्रक्रिया छ।
हजुर
त्यसमा के छ भन्दाखेरि पहिलो उहाँले चाहिँ के छ भने समान जारी भएको 35 दिनभित्र उहाँ चाहिँ हाजिर भएन भने, प्रतिवादी हाजिर भएन भने त्यो मुद्दाको किनारा बुझ्नुपर्ने प्रमाणहरू बुझेर चाहिँ प्रमाणहरू बुझेर मुद्दा किनारा गर्ने भने यसले पनि के छ भने एउटा पीडितलाई चाहिँ के छ भने न्याय दिने कुरामा चाहिँ के छ भने एकाउन्ट पीडितलाई पनि एकाउन्ट फेरि यसमा थप
हो। फेरि पीडकलाई नै पनि अलि एकाउन्टेबल बनाउने भयो नि त होइन, किनभने म नभइकन मेरो मुद्दा अगाडि बढ्छ भने त अभियसली त्यहाँ जानुपर्छ भन्ने एउटा त्यो पनि भावनाको विकास हुन्छ नि।
म जानुपर्छ भन्ने छ त्यहाँ हुन्छ। तर थप त्यसमा के गरिरहेको छ भने पीडकको हकमा हजुरले कुरा उठाइहाल्नुभयो।
हजुर
यदि जिल्ला अदालतमा मानव फैसला भयो, फैसला भएर उपन्यायमा चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के छ भने त्यहाँ चाहिँ गएर पनि उसले चाहिँ के छ भने मैले मेरो हकमा चाहिँ के भन्छ सूचना मैले चाहिँ पाएन होइन, आधिकारिक सूचना मैले कानुनी ढङ्गबाट पाएन अथवा पाउनुपर्ने ठाउँबाट पाएन, म यहाँ थिएँ उहाँ थिएँ भन्ने जुन बहाना हुन्छ, यदि त्यो प्रमाणसहित चाहिँ उसले पेस गर्यो भने हाइकोर्टले पनि थुन्से गरेर चाहिँ उसलाई चाहिँ के छ भने प्रक्रियामा समाइल गर्ने, नत्र एकतर्फी हुने भयो होइन।
हजुर हजुर फेरि हजुर हो, फेरि फेयर ट्रायलको एउटा फेरि होइन।
यो पनि एउटा त्यहाँबाट हाइकोर्टबाट हुने नयाँ यो प्रोभिजन छ है अहिले, यो चाहिँ यो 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 पनि छ।
हजुर, एकदमै इन्ट्रेस्टिङ छ।
र अर्को कुरा मैले अघि जोड्नु चाहिँ जस्तो प्रतिवादीहरूको के थियो भने सम्पत्तिहरू रोक्का, अनुसन्धान क्रममा रोक्का गर्ने अहिलेको हाम्रो जुन मौजुदा कानुन व्यवस्था छ नि त्यसमा अहिले उसको नाममा भएको मात्रै रोक्का गर्ने भन्ने छ, थियो व्यवस्था छ हाम्रो होइन।
हो, हजुर,
तर अहिले चाहिँ म अलिकति त्यहाँ देखेँ भने चाहिँ तपाईँको चाहिँ भने प्रतिवादीको हक लाग्ने सम्पत्ति भन्ने भन्नाले उसको तर हक लाग्ने सम्पत्ति भन्नाले उसको नाममा नभए पनि उसको आमा बुवा अथवा भनौँ न उसको दाजुभाइ उसको हक लाग्ने छ भने त्यो समेत खोजेर चाहिँ के छ भने अभियोग साथ विवरण पेस गर्ने भन्ने कुरा यो
अंश पाएको छैन तर पाउनुपर्ने सम्पत्ति। हो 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 हो, यो अभियोग साथ गर्ने भन्ने पनि सबैभन्दा महत्त्वपूर्ण प्रोभिजन।
महत्त्वपूर्ण विषय। यसले चाहिँ के छ भने अब पीडकलाई चाहे त्यो भनौँ न अब जको मुद्दा होस्, चाहे चाहिँ अब देवानी मुद्दामा पनि यो चाहिँ के छ भन्दाखेरि यसले चाहिँ देवानीमा अहिले मस्यौदा पनि जुन छ, विधेयक जुन छ त्यसमा पनि धेरै कुराहरू यसमा समेटेको छ, जसले गर्दाखेरि पीडकलाई चाहिँ के छ भने अथवा मार्का परेको व्यक्तिलाई चाहिँ के छ भने अलिकति सहज हुने चाहिँ बाटो देखिएको छ।
हजुर हजुर। अनि अब यहाँले जुन कार्यदलमा बसेर यहाँले भन्नुभयो अब नेपाल बारको सबैतिरबाट हामीले होइन सबै जिल्ला बारहरूबाट पनि हामीले मागेका थियौँ राय भन्ने कुरा थियो। एज सच त्यो कार्यदलले चाहिँ कसरी काम गर्थ्यो, यहाँहरूको सहमति जुटाउनका लागि कतिको सङ्घर्ष गर्नु पर्थ्यो, के छ यहाँको त्यो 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 अनुभव चाहिँ अलिकति त्यो पनि सुनौँ न।
अब कार्यदलमा हामी मन्त्रालयका सचिवज्यू लगायतमा सचिवज्यूको नेतृत्वमा थियो, त्यसमा चाहिँ अब बारको प्रतिनिधि, सर्वोच्च अदालतको प्रतिनिधि, महाधिवक्ता कार्यालय र त्यो सेक्टरका विज्ञहरू पनि हुनुहुन्थ्यो होइन। तर सबैले आफ्नो समस्याहरू अब जस्तो हामीले पनि बारले पनि बारको हामी त प्रत्यक्ष चाहिँ के छ भने हामी चाहिँ पीडितको तर्फबाट पनि अथवा पीडकको तर्फबाट पनि हामी हेर्ने भावनाले हामीले चाहिँ के छ भने सबै कुराहरू चाहिँ के छ भने हामीलाई कहाँ समस्या छ, कहाँ समाधान छ भन्ने कुराको नजिकबाट हामीले चाहिँ वास्तवमा निहालेको अवस्था छ होइन। त्यो भावनाले जस्तो अब हामीले के भन्यौँ भने अहिलेको अवस्थामा जुन अहिले 219 को जग्गाको जुन प्रोभिजन छ यसमा पनि के छ भने अब धेरै जस्तो अब पीडितबाट अथवा पीडकहरूबाट पनि अब कति कहिले काहीँ हुन्छ कानुनी रूपमा कानुनी जुन अहिलेको प्रोभिजन छ यसले गर्दाखेरि अब युवा जति देशका युवा जति सबै कारागारमा जाने भन्ने कुरा पनि एउटा भाषा निर्माण भयो र अदालतबाट पनि त्यस्तो भनौँ न अब कहिलेकाहीँ त्यस्तो अवस्था जस्तो दुई पक्ष मन्जुरीले चाहिँ बसेका छन्, एउटा प्रेम सम्बन्धमा बसेका छन्, उनीहरूले चाहिँ वास्तविक अन्याय नै गरेको अवस्था भएन, तर कानुनले गर्दाखेरि उहाँलाई चाहिँ के अरे छुट दिन सक्ने अवस्था थिएन।
थिएन।
त्यो नभए हुनाले यसलाई चाहिँ के छ भने अहिलेको परिवेश अनुसार यसलाई हामीले चाहिँ धेरै जस्तो मान्छे अब के छ भन्दाखेरि अब कारागारभित्र युवाहरू जुन चाहिँ भविष्यको एउटा भनौँ न निर्माणकर्ता पनि हो युवा जमात भनेको होइन, र हाम्रो कानुनले गर्दाखेरि उहाँलाई चाहिँ के छ भने अब मान्छे नै भित्र गइसक्यो, उसको पढाइदेखि लिएर उसको सामाजिक चाहिँ एउटा पारिवारिक सामाजिक आर्थिक सबै कुराबाट उसले वञ्चित हुनुपर्ने र भविष्य एउटा समाज मात्रै होइन कि देश निर्माणको प्रक्रियामा पनि अलिकति यसले चाहिँ बाधा अवरोध खडा भएको हो कि भन्ने कुराको महसुस सबै क्षेत्रमा भएको अवस्था थियो।
हजुर, एकदमै
त्यो भावनाले के छ भने यो कुरामा चाहिँ सहमति चाहिँ सबै यसमा चाहिँ सहमति भएको छ। उमेरको हदमा चाहिँ के थियो भने जस्तो बिहाको उमेर 20 वर्ष नपुगिकन जुन बिहा गर्न नपाउने भन्ने व्यवस्था छ होइन, र जकमा चाहिँ के छ भन्दाखेरि 18 वर्षभन्दा तलको सहमति नभए पनि त्यो चाहिँ अपराध हुने भन्ने जुन कुरा छ, यसलाई कसरी हामी मिड पोइन्टमा पुग्न सक्छौँ र यसलाई चाहिँ कसरी चाहिँ एउटा कानुन संशोधन गर्न सक्छौँ भन्ने कुराको विषयमा बृहत छलफल भयो।
गर्न मिल्दैन। हजुर
हालाकि अब विभिन्न मतहरू आए, सहभागी दलका प्रतिनिधि भनौँ न दलका सदस्यज्यूहरूबाट आफ्नो धारणा आए पनि हामी धेरै लामो त्यसमा चाहिँ के भन्छ छलफल गऱ्यौँ, धेरै पटक बस्यौँ, मिटिङ पनि बस्यौँ। यसमा चाहिँ हामीले चाहिँ सबैले अन्तिममा चाहिँ अब केही साथीहरूको अब अलिकति महिलावादी कुराहरू पनि आए, कतिपय पुरुषवादी कुराहरू पनि आए, तर अन्तिममा गएर के छ भने एक ठाउँमा आइयो, सहमति भयो। अब जे होस् अहिलेको परिवेश अनुसार यो गर्नु आवश्यक छ भन्ने कुरा हामीले प्रतिवेदन पेस गऱ्यौँ। अब यो अब कानुन मन्त्रालयबाट भनौँ न अब सार्वजनिक गरिएको अवस्था पनि छ।
हजुर
फेरि यसमा चाहिँ के छ भने थप सुझाव आएर अब संसदमा पनि बृहत्तर छलफल हुनुपर्छ।
हजुर,
यो एउटा संवेदनशील विषय पनि भए हुनाले यसलाई चाहिँ अलि संवेदनशील रूपमै लिएर परिवेशलाई पनि जोडेर मैले अघि भने नि के गर्दाखेरि चाहिँ नि उपयुक्त हुन्छ भन्ने कुरा जुन हामीले कार्यदलले त एउटा अहिलेको परिवेश बमोजिमको चाहिँ प्रतिवेदन दिएको छ, त्यो विधेयकमा समावेश भएको छ।
अफकोर्स। हजुर हजुर,
अब अहिले सल्लाहहरू पनि आउलान् र संसदमा चाहिँ यसलाई चाहिँ अब बृहत छलफल गरेर हाम्रो प्रतिवेदनलाई चाहिँ के छ उहाँहरूले चाहिँ गहनतम संवेदनशील ढङ्गबाट चाहिँ छलफल गरेर ग्रहण गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
प्रतिवेदन यहाँ जुन कार्यदलले पेस गरेको प्रतिवेदन र अहिलेको विधेयक हेर्दाखेरि त सामञ्जस्यता त कस्तो देख्नुहुन्छ यहाँले? त्यसलाई
धेरै जस्तो कुराहरू समेटिएको छ, जस्तो अब
समेटिएको छ है। किन भन्दाखेरि पहिला पहिला चाहिँ एउटा भाष्य के त्यो निर्माण भएको थियो भन्दाखेरि कार्यदलले एउटा प्रतिवेदन बनाएर दिन्छ, तर त्यो कुरा चाहिँ फेरि विधेयकमा समेटिँदैन, विधेयकमा एउटा कुरा समेटिन्छ, फेरि पछि गएर ऐन बनेर आउँदाखेरि अर्कै कुरा हुन्छ, त्यहाँ सबै प्ले हुन्छ भन्ने एउटा जुन थियो नि त्यहाँ।
आउँछ
किन भन्दाखेरि कानुन भनेको र र वाले नै कत्रो भूमिका कत्रो फरक पार्छ भन्ने कुरा त हामीले देखि नै रहेछौँ हाम्रो संविधानकै व्यवस्थाले गर्दाखेरि पनि होइन। त्यसले गर्दाखेरि अहिलेको यहाँ हाम्रो यो प्रतिवेदन र यो विधेयकमा यहाँले जो सामञ्जस्यता देख्नु भएको छ होइन त?
यसो हो, जस्तो हामीले जस्तो कुनै कार्यदल बनाउँछ, कार्यदलले एउटा प्रतिवेदन बनाउँछ, त्यो चाहिँ नै पेस हुन्छ, पेस भएपछि फेरि सार्वजनिक गरिन्छ र फेरि चाहिँ त्यो के छ भने त्यसमा पनि चलखेल भएर अथवा व्यक्तिगत कसैको इन्ट्रेस्टमा चाहिँ के छ भने त्यो फेरि संशोधन हुनु अथवा तोडमोड गरेर त्यसलाई चाहिँ ल्याउनु भनेको त्यो चाहिँ राम्रो विषय होइन।
होइन,
कानुन भनेको हामी सबैको लागि चाहिने विषय हो, होइन।
एक्ज्याक्टली
त्यो भावनाले के छ भने जस्तो यसपालिकै हामी उदाहरण जस्तो हाम्रो कार्यदलले धेरै कुराहरूमा छलफल गर्यो, होइन, गरिसकेपछि धेरै कुराहरू आएछन्, केही कुराहरू बाहेक है।
गरे। हजुर,
जस्तो अब हाम्रो त्यो देवानी संहिताको चाहिँ दफा 99 को मलाई लाग्छ 4 मा चाहिँ के थियो भने यदि परपुरुषसँग लागेको कुनै पत्नी भने त्यसलाई चाहिँ पतिले अंश दिन बाध्य हुने छैन भन्ने जुन प्रोभिजन थियो गर्दाखेरि हुने छैन भन्ने प्रोभिजन के थियो भने हाम्रो सामाजिक परिवेश अनुसार त्यो ठिकै थियो।
सम्बन्ध विच्छेद गर्दाखेरि अंश दिन बाध्य हुने छैन भन्ने व्यवस्था।
तर अहिले के छ भने अब कार्यदलका केही सदस्यज्यूबाट होइन यो चाहिँ कहाँ हुन्छ, यो त चाहिँ उसको अधिकारको कुरा पनि हो, होइन, अंशबाट बढी चाहिँ के विभेद भयो, अंशबाटै वञ्चित गर्ने भन्ने कुरा त नैसर्गिक हक अधिकारको कुरा पनि हो भन्ने कुरा आयो।
अर्को कुरा महिलालाई बढी विभेद भयो अथवा हजुर, त्यसको साथसाथै महिलालाई त्यही बहानामा धेरै महिलाको चरित्रमाथि पनि एकदमै धेरै आक्षेपहरू लाञ्छनाहरू लगाइयो भन्ने पनि होइन।
हो भने त्यो एउटा त्यो पाटो छ भने अर्को कुरा जस्तो हामीले के छ भने अहिलेसम्म के हाम्रो अब सम्बन्ध विच्छेदको मा के थियो भने दुइटैले चाहिँ निवेदन दिएपछि एक वर्षसम्म चाहिँ अदालतले के छ भने एक वर्षपछि चाहिँ सम्बन्ध विच्छेद गर्ने भन्ने प्रोभिजन त्यो भनेको के थियो भने यदि दुइटै पक्षको मुख मिलेको छ, मिलेको भन्नाले यस अर्थमा के ल ठिक छ, केटाले फिराद गर्यो अथवा केटीले फिराद गर्यो, पति पत्नीले भनौँ न, उनीहरूले ल हामी मन्जुर छौँ अंश लिएर अथवा नलिएर मन्जुर छौँ भन्यो भने एक वर्षसम्म किन कुर्ने, होइन, आफ्नो बाटो लाग्छन्, आफ्नो जीवन जिउँछन् भन्ने कुरा जुन थियो यसलाई चाहिँ अहिले चाहिँ अहिलेको संहितामा हामीले 6 महिना यसलाई चाहिँ के छ भने 6 महिनासम्म अब सम्झाइ बुझाइ गरी अथवा भनौँ न कुलिङ पिरियड हुन्छ, अदालतबाट पनि त्यो मेलमिलापमा पठाउने होइन, यो प्रक्रियाको लागि 6 महिना राखे त्यो चाहिँ राम्रो पक्ष छ फेरि, होइन।
हजुर। अन्त कोर्ने, हजुर, एउटा कुलिङ पिरियड भन्छ। हो हो, हजुर,
अब कोही केही कुराहरू चाहिँ के छ भन्दाखेरि अलिकति अब हुन त यो छलफलको विषयमा छ, अहिले फाइनल भएको भन्ने एउटा कार्यदलले चाहिँ अब पेस गरेको छ, यसमा पनि छलफल स्टेक होल्डरहरूबाट जस्तो भनौँ न अब अदालतको चाहिँ स्टेक होल्डरबाट पनि छलफलमा होला, फेरि सुझाव थप होला।
भएको छैन।
मलाई लाग्छ यो हाम्रो प्रतिवेदनबाट गएका कुराहरूमा चाहिँ धेरै अब तोडमोड गर्नुपर्ने अवस्था छैन, गर्नु पनि हुँदैन भन्ने लाग्छ मलाई।
एकदमै
किनभने यो हाम्रो चाहिँ समाजको अहिलेको परिवेश प्रतिबिम्ब हो।
प्रतिबिम्ब हो यो होइन?
यसले चाहिँ के छ भने अब पीडित र पीडक दुइटैलाई होइन हामी रोमियो जुलियटको चाहिँ सिद्धान्तलाई पनि हामीले समावेश हुने गरी त्यहाँ राखेको छौँ, त्यो कुरा पनि आएको छ।
हो, हजुर,
भनेपछि यसलाई चाहिँ धेरै तोडमोड गर्दाखेरि के छ भने सामाजिक कुरा आखिर कानुन बाँध्ने त समाजलाई बाँध्नको लागि कानुन बनाउने हो, होइन, अनि डिसिप्लिन बनाउने र त्यसलाई समाजको अपराध घटना घट्यो भने पनि जस्तो हामी सजाय भनेको जेल पठाउने भनेको नि उसलाई सुधारको लागि हो नि त।
अफकोर्स समाजलाई डिसिप्लिन बनाउनका लागि त हो नि। हजुर,
भनेपछि सुधार त्यहाँ पछि गरिन्छ, अपराध गरेपछि सजाय दिएपछि भनेपछि अहिले पनि अपराध हुने क्रममा चाहिँ के छ भने हामीले चाहिँ कसरी चाहिँ नि त्यसलाई चाहिँ भनौँ न हामीले अब जस्तो युवा पिँढीलाई अहिले चाहिँ फेरि परिवेशले पहिलाको जस्तो छैन, अहिले मान्छे 15-16 वर्षमै चाहिँ एउटा भनौँ न यङ म्याच्योर भइसकेको हुन्छ फिजिकली भने होइन।
हजुर, मच्योर्ड हुन्छ देख्दाखेरि।
अब विभिन्न देशमा त्यो छ पनि अब होइन, 16 वर्षमै बिहा गर्ने अथवा 16 वर्षभन्दा माथिको त मात्र अब भनौँ न मन्जुरी भयो भने सजाय नहुने भन्ने विभिन्न अरू देशको पनि छ। र हाम्रो परिवेश पनि अलिक फरक भयो नि त, समय परिवेशले फरक भयो हुनाले त्यही हिसाबले हामीले पनि छलफल गरेर यो जुन बनाएको छौँ।
तर विवाहको उमेर त अहिले पनि 20 वर्ष नै छ, कानुन बमोजिम घटाएको छैन।
20 त बिहाको उमेरमा त हामीले घटाएकै छैनौँ, बिहाको उमेरमा
तर रोमियो जुलियट यदि प्रेम गरेर कुनै पनि होइन विवाहको उमेर नपुगेको व्यक्तिले प्रेमबाट चाहिँ उसको सम्बन्ध बस्छ भने त्यसलाई चाहिँ जक भनेर 10औँ वर्ष 15औँ वर्ष कारागारमा राख्नु हुँदैन भन्ने एउटा त्यो मान्यताले गाइडेड भएर होइन, एउटा रोमियो जुलियट भन्ने कि मुना मदन ल भन्ने अब होइन नेपालीमा लोकलाइज गर्दाखेरि
भन्ने हो। त्यसमा चाहिँ हामीले चाहिँ के छ भने अब 2 वर्ष जस्तो केटाकेटीको उमेर 2 वर्षभित्र हुनु पर्यो वा 2 वर्ष कम होइन, त्यो हो भने त्यसमा चाहिँ भिन्न छ भने त्यसमा चाहिँ 1 वर्षसम्म सजाय गर्ने भनेको छौँ।
फरक छ, भिन्न छ भने 1 वर्षसम्म सजाय भन्ने छ होइन। हजुर, अहिलेको अर्को एउटा महत्त्वपूर्ण पाटो हामीले देखेको छ यो बहुविवाह होइन। बहुविवाहलाई पनि अहिले चाहिँ के भन्छ जेन्डर न्युट्रल भन्छ नि होइन। अब पहिला चाहिँ पुरुषलाई मात्रै बहुविवाहकोमा सजाय हुने प्राय, अब दोस्रो श्रीमती भएर आउने महिलालाई त हुन्थ्यो होइन, तर पनि एकदमै भेरी फ्यु। तर अहिले चाहिँ पुरुष र महिला दुवैले बहुविवाह गर्न नमिल्ने भन्ने एउटा जुन राम्रो प्रोभिजन छ, त्यसमा चाहिँ यहाँहरू कसरी आइपुग्नु भयो त्यसको छलफलबाट चाहिँ त्यसलाई?
त हामीले भन्यो नि महिला र पुरुष भनेको त एउटा रथको दुईवटा पाङ्रा हो होइन, एउटा पारिवारिक संरचना होइन निर्माण गर्न महिला र पुरुष, यसमा वास्तवमा भन्यो भने यो विभेद गर्नै हुन्न जस्तो लाग्छ है मलाई होइन।
एक्ज्याक्टली,
जस्तो वैवाहिक सम्बन्धका सन्दर्भमा जस्तो मैले अघि पनि भने अब त्यो कुरा एउटा छ होइन।
हो,
अब पुरुषले पनि गर्न नहुने भने महिलाले चाहिँ किन पाउने भन्ने कुरा पनि त हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम।
अब पुरुषले चाहिँ दोस्रो बिहा गरेर महिला पीडित हुन्छ भने महिलाले गएर चाहिँ अर्को बिहा गर्दा यता पुरुष पीडित भइन्छ होइन।
हुन्छ,
त्यसले गर्दाखेरि के छ भने यो प्रोभिजन पनि वास्तवमा के छ भने अहिले पारिवारिक संरचना थियो, पारिवारिक संरचना बलियो बनाउनु, सामाजिक संरचना बलियो बनाउनलाई यो चाहिँ संशोधन पनि आवश्यक थियो, राम्रो कुरा हो।
विभेदकारी विभेदकारी नै थियो। हजुर,
यसलाई चाहिँ हामीले चाहिँ त्यही भएर हामीले चाहिँ के छ भने
अब यसले धेरै राम्रा राम्रा व्यवस्थाहरूको मैले पनि विधेयकलाई अध्ययन गरेको थिएँ होइन, एकदमै राम्रो राम्रो प्रोभिजनहरू होइन। अब त्यो तपाईँले 5वटा एकदम मेजर मेजर कुराहरू जुन चाहिँ हाम्रो प्रतिवेदनमा पनि एकदमै राम्रो आफूलाई पनि मन परेको हुन्छ नि कहिले कहिले संशोधन गर्दा ओहो यो चाहिँ पर्थ्यो एकदमै ऐनमै आइदियो हुन्थ्यो भन्ने जस्तो 5वटा कुरा भन्नुपर्दाखेरि चाहिँ के के भन्नुहुन्छ यहाँले?
अहिले अब हामीले भन्यो नि सर्वप्रथम त अब यो मैले अघि पनि भने निवेदनै दर्ता नहुने, जाहेरी जस्तो भनौँ न न्यायको ढोका नै बन्द हुने, त्यो ढोका बन्द नहुने चाहिँ बाटो एउटा त्यो खुल्यो।
हजुर हजुर
जुन जाहेरी दरखास्त दिँदाखेरि चाहिँ यदि नदिने दर्ता नहुने भने दरफिट गरेर चाहिँ त्यो चाहिँ सूचना दिने अथवा जाहेरी दरखास्त दिनेलाई सूचना दिनुपर्ने भन्ने चाहिँ त्यसबाटै चाहिँ सुरुवात राम्रो भएको छ होइन।
हजुर
त्यसपछि गएर के छ भन्दाखेरि मैले अघि भने होइन, अब पीडितलाई चाहिँ के छ भने छिटो न्याय दिनु पर्यो नि त।
हजुर,
अब मुद्दा चाहिँ चल्छ, अब प्रतिवादी फरार, अब कहाँ जान्छ जान्छ, देशैभरि छ कि अथवा देश बाहिर छ,
फरार छ, फेरि अब बाहिर छ कि फेरि 5-4 जना चाहिँ छन्, एकजना चाहिँ हरायो फर इक्जाम्पल,
हरायो हरायो अथवा उसले चाहिँ इन्टेन्सनली चाहिँ भनौँ न भाग्ने अथवा पीडितलाई चाहिँ अझ चाहिँ पीडा दिन खोज्यो भने अब दसौँ वर्ष मान्छे मुद्दा लम्बिरहेको हुन्छ, मुद्दामा बसिरहेको हुन्थ्यो।
भाग्यो, अफकोर्स के हुन्छ, हो हो
त्यसलाई के गर्यो भने अहिले जिल्ला अदालतबाट भनौँ न समान जारी गर्यो, 35 दिनभित्र चाहिँ आएन भने मुद्दाको प्रक्रिया अगाडि बढ्ने। यो पनि के छ भने एकदमै राम्रो पक्ष हो न्यायको लागि, पीडितको लागि होइन।
एकदमै हो हो
अनि त्यसपछि गएर के छ भन्दाखेरि अब म्यादको कुरा पनि छ होइन। म्याद जारी नभएर पनि मान्छेको चाहिँ अब म्याद पक्षलाई म्याद अब नेपालभरि नै होला, विश्व जहाँ भए पनि अहिलेको जमाना त विश्व पनि साँगुरिसक्यो होइन प्रविधिले गर्दाखेरि। भनेपछि यो प्रविधिलाई प्रयोग गरेर चाहिँ म्याद जारी गर्ने कुरा भयो र यसले पनि के हुने भयो, मुद्दाको चाहिँ के भने न्यायिक प्रक्रियाको
त्यही त, अहिले त प्रविधि प्रयोग नगर्ने मान्छे नै हुनुहुन्न धेरै होइन, त्यसले गर्दाखेरि यो त सबैभन्दा छिटो छरितो समय सापेक्ष भयो एकदमै।
सबै प्रविधि प्रयोग गरेर हुन्छ, समय सापेक्ष भयो। र भनेपछि मान्छेको के छ भने न्यायिक प्रक्रियामा छिटो छिटो न्याय निरूपण भएर मुद्दाको अन्तिम अवस्थामा मुद्दा पुगिसकेपछि उसले पीडितले राहत पाउनुपर्ने कुरा, क्षतिपूर्ति पाउनु अथवा जे पाउनुपर्ने उसले चाहिँ कानुन रूपमा पाउनुपर्ने सबै कुरा पाउनुलाई एउटा छिटो हुने कुरा एउटा त्यो हो। भनेपछि अर्को चाहिँ के छ भने विशेष गरी अहिलेको दफा 219 को जुन जबरजस्तीकरण सम्बन्धीको जुन प्रोभिजन छ यसमा चाहिँ पनि संशोधन गरेर के छ भन्दाखेरि मैले अघि भने रोमियो जुलियटको सिद्धान्तलाई पनि भनौँ न 2 वर्षसम्मको यदि कोही व्यक्ति भनौँ न जोडी प्रेम सम्बन्धमा छ भने उसलाई चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ त्यसो उसमा भनौँ न सम्बन्धमा बस्यो भने त्यसलाई चाहिँ के छ भने जककै अहिलेको प्रोभिजनमा चाहिँ कारवाही नहुने तर 1 वर्ष सजाय हुने भन्ने कुराले पनि के छ भने एउटा यो समाजमा आखिर उनीहरूले क्राइम गर्नु खोजेको त होइन नि, क्राइम गर्ने उनीहरूको इन्टेन्स होइन, इन्टेन्सन नभएपछि त अब फौजदारी न्यायको सिद्धान्तले पनि के छ भने मेन्सरिया नै नभएपछि त त्यो चाहिँ अपराध नहुने भन्ने छ।
हो, सम्बन्धमा बस्यो अनि जक्क भनेर हो होइन, हो हो
त्यो हिसाबले पनि के छ भन्दाखेरि यो एउटा राम्रो उदाहरणीय कुरा एउटा कुरा यो छ भने अर्को के छ भन्दाखेरि यदि चाहिँ अब यो त्योसँग बिहासँग जोडेको मैले अब जस्तो 18 देखि 20 वर्षको चाहिँ उमेरका प्रेम सम्बन्धमा बसे र यिनीहरू कानुनी कार्यमा भनौँ न, अब यिनीहरूले चाहिँ अहिले मौजुदा कानुन बमोजिम कारवाही गर्ने अवस्था आयो भने दुइटैले चाहिँ के छ भने केटा र केटी दुइटैले चाहिँ के छ भने निवेदन अनुसन्धान अधिकारी समक्ष निवेदन दिएर हामी अलग अलग बस्छौँ होइन, अब उमेर पुग्दासम्म अलग अलग बस्छौँ, उमेर पुगेपछि हामी बिहा बन्धनमै हामीले बाँधिने लक्ष्य छ होइन, हामी आत्मीय रूपमा एक भइसकेका छौँ भन्ने ढङ्गबाट उनीहरूले निवेदन दियो भने मुद्दा नचल्ने भन्ने पनि प्रोभिजनको चाहिँ के छ भने प्रतिवेदनमा परेको थियो र अहिले चाहिँ नि विधेयकमा पनि त्यो आएको छ होइन।
उदाहरणीय।
र त्यसपछि के छ भने क्षतिपूर्तिको कुराहरू, जरिवाना र क्षतिपूर्तिको कुराहरू चाहिँ के छ भन्दाखेरि पनि थप गरिएको छ होइन।
हजुर, हो।
यी कुराहरूले चाहिँ के छ भन्दाखेरि अहिले जुन अब जुन घटना अपराधहरू जुन घटिरहेका छन् यसलाई पनि के छ भने कसरी सहजीकरण भनौँ, राज्यले कसरी चाहिँ यसलाई व्यवस्थित गर्ने होइन। अपराध भनेको त अपराध विभिन्न किसिमका हुन्छन्, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यसलाई कम गर्ने, न्यूनीकरण गर्ने, अब भनौँ न
न्यूनीकरण पनि गर्ने, जसले अपराध गरेको छ उसले सजाय पनि नउम्किने गरी सजाय पनि पाउने भन्ने कुरा।
सजाय पनि दिने हो पाउने भन्ने कुरा के छ भने यी कुराहरूले गर्दाखेरि के छ भन्दाखेरि मलाई अवश्य पनि के छ समाजमा एउटा सकारात्मक प्रभाव, जस्तो अहिले चाहिँ यो प्रतिवेदन बा मार्फत हाम्रो कार्यदलको प्रतिवेदन मार्फत जुन चाहिँ विधेयकमा समावेश गरिएका छन् यी प्रोभिजनहरू, यी प्रोभिजनहरूले वास्तवमा मलाई लाग्छ अब यो बन्ने अवस्थामा जुन छ यसले भोलि समाजमा हुने घटना अपराधका कुराहरूलाई चाहिँ न्यूनीकरण पनि एउटा गर्छ भने अर्को कुरा पीडितले छिटो न्याय पाउने र पीडितलाई पनि के छ भन्दाखेरि दण्डित गर्ने चाहिँ व्यवस्था चाहिँ के छ भने अझ प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दछ।
एकदमै। यहाँहरूले अर्को पनि मैले हेर्दाखेरि प्रतिवेदन प्लस विधेयकलाई पनि हेर्दाखेरि चाहिँ यो म्यारिटल रेपको कुराहरू, म्यारिटल रेपमा पनि अहिले चाहिँ बिचमा यो के भन्छ बटम लाइन थिएन क्या, सजायको पनि बटम लाइन थिएन होइन। 5 वर्षसम्म भने 5 वर्षमा एक दिन पनि हुन सक्ने एउटा प्रावधान, त्यस्तो खालको कमजोरी थियो कानुनमा। त्यसलाई पनि अहिले चाहिँ एड्रेस गरेर 3 वर्ष बनाएको, 3 वर्ष कम्तीमा 3 वर्ष बढीमा 5 वर्ष भनेर बनाइएको कुराहरू पनि देखिएको छ, जुन चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ। किन भन्दाखेरि घरभित्र हुने हिंसामध्येमा महिला विरुद्ध हुने यो म्यारिटल रेप पनि एकदमै म्यासिभ छ होइन। यद्यपि अब केसहरू कम आइराखेको छ समाजमा, त्यो पनि मलाई चाहिँ एउटा राम्रो सकारात्मक ऊ लागेको थियो। र अर्को कुरा चाहिँ यो रेप पछाडि हत्या गर्ने जुन छ नि, यो त्यही घटनाबाटै अलिकति होइन यसलाई चाहिँ कानुनलाई रिभ्यू गर्नुपर्ने अवस्था आएको छ भनेर नै माननीय मन्त्रीज्यूले आफ्नो कार्यकाल सुरु गरेकै दिन होइन, आफूले शपथ लिएकै दिन यो कार्यदलको गठन गर्नु भनेर उहाँकै आदेशबाट गठन भएको होइन। र त्यो जुन रेप पछाडि चाहिँ मर्डर हुने केसहरूको निमित्त चाहिँ स्पेसल यहाँहरूले कसरी उ गर्नु भएको छ, त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्नु भएको छ भन्ने पनि मैले बुझ्न चाहेँ अलिकति।
अब जस्तो म्यारिटल रेपको कुरा गर्दै गर्दाखेरि हाम्रो चाहिँ अहिले मौजुदा कानुन व्यवस्था चाहिँ 5 वर्षसम्मको सजाय हो होइन।
हो,
अब कार्यदलमा चाहिँ छलफल हुँदाखेरि त्यहाँ के हो भने यो चाहिँ नि कम हुन्छ।
हजुर
अब हामीले चाहिँ के भने कम, अब त्यो त त्यो घटनाक्रम अनुसार चाहिँ के छ भने एउटा विधायकले चाहिँ के छ भने यसलाई चाहिँ कतिसम्म चाहिँ सजाय गर्न, कस्तो कुन प्रकृतिको वारदातमा कतिसम्म सजाय गर्ने भन्ने ढङ्गबाट चाहिँ त्यसलाई 5 वर्षसम्म राखेको थियो।
हजुर,
तर अब अहिले चाहिँ के भयो भने अब कार्यदलले चाहिँ अब 2 देखि 5 हो कि 3 देखि 5, मलाई 2 देखि 5 हो जस्तो लाग्छ, 3 देखि 5 हो, 3 देखि 5
3 देखि 5, 3 देखि 3 वर्ष बटम लाइन राखेको थियो।
बटमला
एटलिस्ट अब म्यारिटल रेप भइसकेपछि चाहिँ 3 वर्ष चाहिँ ठहर भयो भने 3 वर्ष चाहिँ सजाय पाउने नै भनेर त्यो भयो।
3 वर्ष 3
अब पहिला चाहिँ एक दिन पनि पाउन सक्थ्यो क्या होइन, ठहरै हुँदा पनि।
भयो। अब त्यो थियो, त्यो चाहिँ ठहरै हुँदाखेरि पनि अब त्यो विधायकलाई त्यो के थियो भने परिस्थिति भनौँ न घटनाक्रमलाई हेरेर चाहिँ त्यो गर्ने भन्ने कुरा त्यो पनि एक किसिमले ठिकै थियो होइन, नराम्रो त थिएन।
हो,
तर अहिले पनि के छ भन्दा अब यो अलिकति अब यसमा चाहिँ के छ भने अब पुरुष साथीहरूको अथवा पुरुष भनौँ न यसमा कन्सर्नवाला सरोकारवालाहरूको चाहिँ के छ भने यसलाई चाहिँ किन यो कडा गरियो होइन, किन 3 देखि 5 बनाइयो, पुरानो प्रोभिजन पनि त ठिकै थियो नि भन्ने कुरा छ, अब आएको छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि अब छलफल होला, यसमा पनि सुझावहरू आउलान्। तर अब पुरानो व्यवस्था अब 5 वर्षसम्म चाहिँ के छ भने एउटा न्याय निरूपण गर्ने क्रममा चाहिँ के छ भने अब न्यायाधीशलाई चाहिँ घटनाक्रमले प्रमाणहरूले के के देख्छ भनौँ न, कहिलेकाहीँ 1 वर्ष पनि गर्नुपर्ने अवस्था आउन सक्ला नि त होइन, त्यो पनि ठिकै थियो।
हजुर।
अब अहिले चाहिँ यो पनि अब प्रस्ताव भएको छ, यसमा चाहिँ के छ भने अब दोहोरो कुरा चाहिँ आएको छ। यसमा हामीले चाहिँ के भनेको थियो भने अब यसलाई चाहिँ पुरानोलाई राख्ने कि भन्ने पनि कुरा केही सदस्य नेपाल बारको त नभनौँ, त्यसमा चाहिँ के छ भने अब कार्यदलमा चाहिँ के छ नेपाल बारले चाहिँ अब नेपाल बारमा चाहिँ छलफल गर्दाखेरि यसमा भनौँ न अहिले म साबिक व्यवस्था नै अब त्यस्तो भनौँ न ठिकै छ।
नेपाल बारको धारणा चाहिँ त्यो थियो। ठिकै छ भन्ने नै आएको थियो।
यसले चाहिँ के छ भने धेरै यस्ता धेरै घटनाक्रम, धेरै यस्ता घटनाहरू आएको त छैन, कहिले फ्याट आउँछ, तैपनि यो कानुन पनि 5 वर्षसम्म भनेको त न्यायाधीशले चाहिँ भोलि चाहिँ के छ 5 वर्षसम्म गर्न सकिन्छ, अवस्था हेरेर चाहिँ के छ भने त्यो पनि फ्लेक्सिबल कानुन। अब भनौँ न धेरै कडा भन्दा पनि कडा त अब अवस्था हेरेर हुने कुरा हो होइन। अब यसलाई चाहिँ के छ भने पुरानो पनि ठिकै छ भन्ने कुरा पनि थियो। अहिले अब यो प्रस्तावित भएको छ, अब ठिकै छ, विधायकबाट भनौँ न छलफलको क्रममा यो अब छलफल भएर अब सल्लाह सुझाव पनि आउला।
हजुर।
यसमा चाहिँ अब हाम्रो चाहिँ सुझाव चाहिँ के हुन्छ भने भर्सक दुइटै, अब यो त एउटा म्यारिटल रेपको कुरा भए हुनाले यसमा अब त्यो घटना घटि नै हाल्यो भने अब पीडित र पीडक दुइटैले चाहिँ के छ भने उपयुक्त हुने गरी चाहिँ के छ 5 वर्षसम्म पनि ठिकै भन्ने कुरा छ, आएको पनि छ, यो पनि आएको छ, दुइटै कुरा आएको छ होइन। अब यसलाई फाइनली सबैको छलफलमा गर्ला।
हजुर।
अर्को कुरा जुन हजुरले जुन जबरजस्ती करणी पश्चात हत्या गर्ने अथवा सामूहिक बलात्कार गर्ने भनौँ न, अब 6 महिना, अहिले 6 महिनाभन्दा बढी गर्भवती महिला, अशक्त, अपाङ्ग भनौँ न, यसलाई चाहिँ नि भनौँ न यसरी चाहिँ त्यसमा रेप गर्नेलाई चाहिँ 5 वर्ष प्लस दफा 3
हो, प्लस हजुर गम्भीर्यता चाहिँ अलिक बढी उ त्यो गरिएको छ होइन, त्यसलाई सिभियर बनाउने।
त्यसलाई थप 5 वर्ष चाहिँ गर्ने भनेर 5 वर्ष भनेको छ होइन।
पहिला थप 3 वर्ष थियो, अहिले चाहिँ 5 वर्ष गरिएको अवस्था छ।
यो पनि राम्रो व्यवस्था हो।
एकदमै राम्रो।
अब चाहिँ हामीले त के भने जस्तो रेपपछि हत्या गर्नेलाई त के छ भने त्यो त चाहिँ एकदमै क्रूर अपराध हो। यसलाई चाहिँ के छ भने कडाभन्दा कडा जन्मकैद गर्नुपर्छ, यसलाई चाहिँ गर्नु
जन्मकैदै छ यस्तो यो त होइन, जन्मकै प्लस यो चाहिँ त्यो आममाफी नपाउने नै क्राइममा पनि राखिएको देखिएको छ होइन।
हो, यसलाई चाहिँ राख्नै पर्ने अवस्था। किनभने अब त्यति क्रूर हत्या गर्ने भनौँ न, क्रूर अपराध गरेर हत्या गर्ने भनेको योभन्दा ठुलो अपराध त के हुनसक्छ र एउटा समाजमा जघन्य अपराध त के हुनसक्छ र।
हो हो, केही पनि हुँदैन, योभन्दा जघन्य अपराधै हुँदैन नि होइन,
अब अन्य देशमा त फाँसीको व्यवस्था पनि छ, हाम्रो कानुनले त अब त्यो भनौँ न हामीले गर्न पनि मिल्दैन होइन।
हामीले गर्न मिलेन।
तर वास्तवमा भन्यो भने एउटा ठुलो जघन्य अपराध नै हो कि अक्षम्य अपराधको रूपमा चाहिँ लिनुपर्छ हामीले भन्ने।
हजुर एकदमै। अब यहाँ म कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको छु र अर्को मलाई एकदमै राम्रो लागेको होइन, प्रतिवेदनमा पनि आएको कुरा र विधेयकमा पनि आएको कुरा चाहिँ यो नैतिक पतन हुने फौजदारी अपराध होइन। किन भन्दाखेरि यो जकलाई चाहिँ जबरजस्ती करणीलाई चाहिँ यो नैतिक पतन हुने फौजदारी अपराध भनेर पहिलाको कानुनमा थिएन र यसमा चाहिँ यो व्यवस्था इन्ट्रोड्युस गरिएको छ। यो पनि मलाई चाहिँ एकदमै स्वागतयोग्य र राम्रो व्यवस्था लागेको छ।
एकदम एकदम राम्रो त यो त नैतिक पतन हुने अपराधै हो नि त।
त्यही त, अब जबरजस्ती करणी गर्दा पनि नैतिक पतन भएन भने त त्यो नैतिक त कस्तो नैतिक रहेछ भन्ने पनि लाग्थ्यो क्या पहिला चाहिँ हामीलाई।
हो, त्यो पनि
त्यसले गर्दा त्यो पनि एउटा एकदमै सकारात्मक छ।
सकारात्मक।
तर अब यहाँले अब अन्तिममा चाहिँ यहाँले अब हामीले यो विधेयकलाई अझ अझ होइन केही कुराहरू छुटेका छन्, जस्तो हामीले हेऱ्यौँ भने अनलाइन हिंसाको कुराहरू यसमा छुटिरहेको अवस्थाहरू देख्छौँ हामीले होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ समग्र रूपमा चाहिँ एउटा कम्प्रिहेन्सिभ बनाउनका लागि कहाँबाट कस्तो पहल गर्ने होला, यसलाई चाहिँ अब केही कुराहरू होइन, अब प्रतिवेदनको दृष्टिकोणले प्रतिवेदन दिने प्रतिवेदकले पनि एउटा एउटा सबैजनाको सहमतिमा आउँदा केही कुराहरू कम्प्रोमाइज कसैले गरे हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर अझै पनि अब सुझावका लागि खुल्ला छ, सुझाव दिन पाउने नै छ र फेरि गएर सदनमा यो पेस हुँदाखेरि त्यहाँ पनि एकदम थरोली डिस्कसन भइहाल्छ। यसलाई कम्प्रिहेन्सिभ रूपमा एकदमै राम्रो लको रूपमा ल्याएर यो लैङ्गिक हिंसालाई चाहिँ एकदम न्यूनीकरण गर्न कहाँबाट कसले के पहल गर्यो भने यो सम्भव होला? अन्तिम प्रश्न मेरो यहाँलाई।
अब यस्तो छ, हामीलाई चाहिँ कार्यदल बनाउँदाखेरि जम्मा 15 दिनको मात्रै समय हामीलाई दिएको थियो।
हजुर,
त्यो धेरै यो यति ठुलो विषयमा 15 दिन भने धेरै सानो समय हो होइन।
एकदमै हो हो हो,
तैपनि हामीले मिहिनेत गरेर अब सबैले आफ्नो सेक्टरमा चाहिँ के छलफल गराएर यो चाहिँ नि भनौँ न राम्रै चाहिँ नि एउटा प्रतिवेदन चाहिँ हामीले पेस गरेको अवस्था हो। जहाँसम्म अब यो अहिलेको भनौँ न अनलाइन भनौँ न जो चाहिँ बाट चाहिँ यौन हिंसा भएको छ, यसमा चाहिँ के छ भने अब छन त हाम्रो चाहिँ नि अब 225 को यौन दुर्व्यवहारको उसमा अपराध संहितामा पनि छ यसको प्रोभिजन, तर त्यो पुरानो भावनाले अलिकति भनौँ न समेट्दैन।
समेट्दैन अहिलेको यो उसलाई।
अहिले त विभिन्न प्रविधिले विभिन्न चाहिँ
एक्ज्याक्टली।
यो चाहिँ टुल्सहरू निर्माण गरिसकेको छ मान्छेले चाहिँ हिंसा गर्ने कुराहरू होइन, अनलाइन हिंसा।
हो हो,
यसलाई चाहिँ के छ भने त्यसमा पनि संशोधन गरेर अथवा साइबर क्राइममा पनि संशोधन गरेर चाहिँ हाम्रो अहिलेको मौजुदा 225 को जुन यौन दुर्व्यवहारको भनौँ न कुरा छ त्यसमै थप गरेर त्यसलाई पनि संशोधनमा यो दफालाई पनि संशोधनको लागि चाहिँ सुझावको रूपमा हामीले पनि दिनुपर्छ होला जस्तो लाग्छ।
हजुर,
र अन्य कुराहरूको हकमा चाहिँ के भन्छ यसलाई अझ यो विधेयकलाई चाहिँ हामीले अझ चाहिँ परिमार्जित हुनको लागि हामीले चाहिँ के छ भन्दाखेरि अब मन्त्रालयले पनि भनौँ न जस्तो पीडितहरू पीडित समूहमा पनि हामीले पीडितको पनि केही न केही कन्सल्टेसन, उहाँहरूको पनि सुझाव लिने होइन।
कन्सल्टेसन गर्नु पर्यो। हो, एक्ज्याक्टली।
कहिलेकाहीँ पीडकको पनि त केही न केही समस्या हुनसक्ला नि त, तिनीहरूको पनि लिने, तिनीहरूको परिवारको लिने।
हुन सक्ला। हो।
अब जस्तो न्यायपालिकाको स्टेक होल्डरहरू भनौँ न, अब हामीले अनुसन्धान अधिकारीको, मलाई लाग्छ अनुसन्धान अधिकारीको पनि अब डिआई साहब आउनुभएको थियो, उहाँहरूलाई थप यसमा जुन आएको छ यो जुन विधेयक हामीलाई चाहिँ अहिले सार्वजनिक भएको छ, यसमा चाहिँ के छ भने थप केही विषय अब हालाकि सार्वजनिक रूपमा सूचना त 15 दिनभित्र दिने भन्ने नोटिस आएको छ, तर यो चाहिँ के छ फिजिकली पनि एउटा टोली अथवा एउटा भनौँ न एउटा फिजिकली चाहिँ राय सुझाव समिति टास्क फोर्स एउटा त्यस्तो बनाएर मैले स्याम्पलिङ गरेर भनौँ न पीडितहरूलाई, पीडकलाई, बारलाई, अदालतलाई, सरकारी वकिल कार्यालय सबैलाई गरेर क्विक चाहिँ भनौँ न ल यस्तो यस्तो आयो प्रोभिजन, यस्तो आयो, यसमा के छ तपाईँहरूको धारणा भनेर फेरि थप सुझाव लिएर अब विधायक अब जस्तो हाम्रो अहिलेको विधायक हुनुहुन्छ उहाँहरूसँग पनि एउटा के छ भने छलफल प्रोग्राम हामीले कसैले हामीमध्ये कसै हामी स्टेक होल्डर कसैले पनि यो विषयमा यो यसको चाहिँ मकसद यो हो, अहिले जुन प्रोभिजन हामीले कार्यदलले बनाएर पठायो अथवा विधेयकमा जुन समावेश भएर आयो यसको यो प्रोभिजनको अर्थ यो हो, यसले क्राइमलाई यसरी कन्ट्रोल गर्छ, पीडक र पीडितलाई यसरी चाहिँ भनौँ न कानुनी दायरामा ल्याउँछ भन्ने कुराको बारेमा हामीले छलफल गऱ्यो भने उहाँहरूलाई पनि भनौँ न संसदमा छलफल गर्न र यसलाई पारित गर्न अथवा संशोधन गर्न सजिलो हुन्छ।
एकदमै राम्रो कन्सल्टेसन गर्नु पर्यो। हो, एक्ज्याक्टली। हजुर
यो कार्य गर्यो भने मैले अहिले भनेको बमोजिम चाहिँ के छ भने अब भनौँ न कार्य चाहिँ प्रारम्भ भयो भने चाहिँ अझै यो चाहिँ परिमार्जित भएर चाहिँ हाम्रो अन्तिम रूपमा चाहिँ ऐनमा चाहिँ के भन्छ संशोधन हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, Thank you. यहाँको अमूल्य समय र अमूल्य विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले अधिवक्ता दमन बहादुर चन्दसँग कुराकानी गरेका छौँ। आज हामीले हाल बनेको विधेयक र यो लैङ्गिक हिंसा न्यूनीकरणका लागि भएका व्यवस्थाहरूको सम्बन्धमा छलफल गर्यौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब र फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। म अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।